साथी धेरै विचार गरेर बनाउनुहोस्। तपाईँलाई थाहा छ, धेरैवटा शब्दसँग नि मानिसको भावना जोडिएको हुन्छ। घर, गाउँ, साथी, यो साथी भन्ने शब्दसँग पनि नि हाम्रो नि मनमुटु जोडिएको हुन्छ। अनि साथी भन्ने शब्द वास्तवमा अत्यन्तै असल शब्द हो। तर फरक चाहिँ यति नै छ कि तपाईँले चाहिँ कस्तो साथी बनाउँदै हुनुहुन्छ। एउटा भनाइ छ, एकदमै चर्चित भनाइ छ, मलाई तिम्रो मित्र देखाइदेऊ र म तिमीलाई तिम्रो भविष्य देखाइदिनेछु। तपाईँले कस्तो साथी बनाउनु हुँदैछ, यसले तपाईँको भविष्यमा कि त सकारात्मक असर पार्छ कि त नकारात्मक असर पार्छ। यदि तपाईँले सही साथीहरू बनाउन सक्नुभयो भने, यदि तपाईँले असल मित्रहरू पाउनुभयो भने नि तपाईँको जिन्दगीको धेरैवटा कठिन परिस्थितिमा तपाईँले नि विजय हासिल गर्नुहुन्छ। तर अहिलेको समयमा जेन्युन साथी पाउन, पक्का साथी पाउन बहुतै कठिन भइगएको छ। बाइबलमा यसरी भन्छ, दाजुभाइहरूले भन्दा पनि बरु नि असल मित्रले चाहिँ नि सहायता गर्न सक्छ भन्छ। तर अहिलेको यो संसारमा नि जहाँ आफ्नो पनि आफन्त हुँदैनन्, त्यहाँ झन् पराईको कसरी विश्वास गर्न सकिन्छ? तरै पनि यदि तपाईँले असल साथी पाउनु भएको छ, जसले तपाईँलाई तपाईँको जीवनमा सहायता पुर्याएको छ, तपाईँको कठिन परिस्थितिमा तपाईँलाई उसले उत्साह दिएको छ, विभिन्न किसिमले सहयोग गरेको छ भने, तपाईँसँग सधैँभरि तपाईँको सुखमा होस् चाहे तपाईँको दुःखमा तपाईँसँगै उभिएको छ भने नि तपाईँले राम्रो साथी पाउनु भएको छ। तर आज धेरै यस्तो पनि व्यक्तिहरू छ जो आफू राम्रो भइकन पनि नराम्रो साथीको सङ्गतले गर्दाखेरि बिग्रिएको छ। याद गर्नुहोस् है, धेरैपल्ट नि मानिसहरू आफू राम्रो हुँदा हुँदै पनि नराम्रो व्यक्तिको सङ्गतले गर्दाखेरि नि ऊ पनि आहिस्ता आहिस्ता नराम्रो बाटोमा हिँड्नु सिकिरहेको हुन्छ। तपाईँलाई थाहा छ, जन्मिँदाखेरि कसैले पनि नि म अपराधी हुन्छु भनेर जन्मेको हुँदैन। जन्मिने बेलामा कसैले पनि नि म क्रिमिनल हुन्छु भनेर जन्मेको हुँदैन। जन्मिने बेलामा कसैले पनि नि म मतवाला हुन्छु भनेर जन्मेको हुँदैन। जुनै पनि मान्छे जन्मिन्छ नि एउटै प्रोसेसदेखि जन्मिन्छन्, एउटै प्रक्रियादेखि जन्मिन्छन्। तर धेरै मानिसहरू नि यो जिन्दगीको यात्रामा साथी बनाउने विषयमा चुकेको कारणले गर्दाखेरि नि गलत साथीको फेला परेर नि जिन्दगी चाहिँ विनाशतिर ढकेलिरहेको हुन्छ। मैले सोसल साइट्सको फेसबुकमा एउटा फोटो हेरेको थिएँ। त्यो फोटोमा चाहिँ नि एउटा आँप चाहिँ पुरा कुहिएको थियो अनि उहीसँग टाँसिएको अर्को आँपको चाहिँ नि 90% चाहिँ राम्रै थियो, तर 10% चाहिँ कुहिन सुरु भएको थियो। किनभने नि त्यो जुन आँप चाहिँ अघिबाटै कुहिएको थियो, त्यो आँपसँग टाँसिएर बसेको कारणले नि अब त्यो कुहिएको आँपमा भएको त्यो कुहिएको भाग चाहिँ नि त त्यो नकुहिएको आँपमा पनि सर्नु सुरु गरेको थियो। यदि त्यो आँपलाई कुहिएको आँपदेखि अलग पारिदिएको भए समयमा नै त्यो नकुहिएको आँप पक्का पनि कुहिँदैन थियो होला। याद गर्नुहोला, आज तपाईँले तपाईँको जिन्दगीलाई माथि पुर्याउनु हो भने तपाईँले आफ्नो जीवनमा भएको साथीहरूलाई तपाईँले एकपल्ट निहाल्नु पर्ने हुन्छ। के तपाईँको साथीले तपाईँको जीवनमा नि एउटा पोजिटिभ भ्याल्यु एड गर्दैछ? के तपाईँको साथीले तपाईँको जीवनमा नि तपाईँलाई तपाईँको भिजनतिर ढकेल्दैछ? के तपाईँको साथीले तपाईँको जीवनमा नि एउटा उत्साहको कुरा बोकेर आउँदैछ? के तपाईँको साथीले तपाईँको जीवनमा तपाईँलाई चाहिँ एउटा असल मानिस बन्नुको लागि इन्सपायर गर्दैछ? कि तपाईँलाई तपाईँको साथीले तपाईँको जीवनमा चाहिँ नि त अन्धकारको कुराहरू, खराब कुराहरूलाई इन्ट्रोड्युस गर्दैछ? म त्यो बेलामा 14 वर्षको थिएँ। अब 14 वर्षको त बच्चै न हो, तर मेरो जीवनमा कसैले सिगरेट, गाँजा अनि बिस्तारै बिस्तारै ड्रगहरू इन्ट्रोड्युस गराइदियो। याद गर्नुहोस् है, मेरो घरमा त्यो थिएन नि, मलाई मेरो घरको मेम्बरले ड्रग कहिले पनि दिएको होइन नि। तर म जुन व्यक्तिहरूको सङ्गतमा जानु थालेँ, म जुन व्यक्तिहरूसँग बढी टाइम स्पेन्ड गर्नु थालेँ र जुन व्यक्तिहरूलाई मैले मेरो साथी सोचेर उनीहरूसँगै हिँड्नु थालेँ नि, त्यो व्यक्तिहरू चाहिँ अघिबाटै त्यस्तो कुरामा फसेको थियो। अनि याद गर्नुहोला, बाइबलमा एउटा वचन मलाई मनपर्छ के, जब त्यो सुन्दर नामक ढोकामा एउटा जन्मेको त्यो लङ्गडाले प्रभुको चेलाहरूलाई भिख माग्छ नि, त्यो बेलामा पत्रुसले यसरी भनेको छ कि सुन र चाँदी त मसँग छैन, तर जे मसँग छ त्यही म तिमीलाई दिन्छु। याद गर्नुहोस् है, मानिससँग जे छ नि त्यो मात्रै उसले दिनु सक्छ। अनि आज हरेक मानिसले नि केही न केही कुरा बोकेकै हुन्छ, उसको स्पिरिटमा, उसको हृदयमा, उसको माइन्डसेटमा। यदि असल व्यक्तिको तपाईँ सङ्गतमा आउनुभयो भने नि उसले आफूभित्र भएको असल थोक तपाईँमा नि हाल्न सुरु गर्छ। याद गर्नुहोला, तपाईँ एउटा बिजनेसम्यानको सर्कलमा जानुभयो भने नि अभियसली त्यो बिजनेसम्यानले तपाईँलाई अब नि बिजनेसको नयाँ नयाँ आइडियाहरू सिकाउन सुरु गर्छ। यदि तपाईँले एउटा रियल इस्टेटको, एउटा जग्गाको व्यापारीको तपाईँ सङ्गतमा जानुभयो भने नि तपाईँभित्र उसले नि त्यो रियल इस्टेटको बारेमा तपाईँलाई ज्ञानहरू दिनु सुरु गर्छ। तपाईँले एउटा राम्रो फुटबल प्लेयरको तपाईँ सङ्गतमा तपाईँ जानुभयो भने नि तपाईँभित्र उसले नि फुटबल स्किल्सहरू, फुटबलको ज्ञानहरू उसले नि दिनु सुरु गर्छ। अहिले फेसबुकको जमाना छ नि, इभन फेसबुकले पनि नि तपाईँले एकपल्ट फ्रेन्ड गरिसकेको व्यक्तिलाई पनि अनफ्रेन्ड गर्ने अप्सन राखिदिएको हुन्छ, त्यसलाई चाहिँ अनफ्रेन्ड भन्छ। अनि आज म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँ एकपल्ट आँखा चिम्म गरेर बस्नुहोस्, तपाईँ एकपल्ट प्रार्थना गरेर बस्नुहोस्, तपाईँ एकपल्ट प्रभुको वचनलाई पल्टाएर बस्नुहोस् र तपाईँले सोच्नुहोस् त, तपाईँको जीवनमा कतै त्यस्तो व्यक्तिहरू त छैन जस्तो व्यक्तिहरूले तपाईँको जीवनमा नि नेगेटिभ कुराहरूलाई एड गर्दैछ, अनगडली कुराहरूलाई एड गर्दैछ, सिनफुल हेबिटहरूलाई इन्ट्रोड्युस गर्दैछ। बाइबलमा एउटा राम्रो व्यक्ति थियो के, अम्नोन भन्ने व्यक्ति। अनि त्यो अम्नोन भन्ने व्यक्तिले चाहिँ त एउटा तामार भन्ने स्त्रीको मायामा फसेको हुन्छ। कसैलाई मन पराउनु त अपराध होइन नि, तर त्यो अम्नोनको साथी यस्तो थियो नि, उसको त्यो साथीको हृदयमा त्यो व्यभिचारको त्यो कुराहरू उसले भण्डार गरेको थियो। र अम्नोनको साथीको हृदयमा नै व्यभिचार भएको कारणले नि जब अम्नोनले आफ्नो प्रेमको बारेमा उसको साथीलाई भन्छ नि, उसको साथीले जो उसको हृदयमा अघिबाटै व्यभिचार थियो उसले त्यही दिएर त्यही सिकाउँदै भन्छ, तिमी बिमारी भएको नाटक गर र तिमीले भन कि तामारले मलाई केही पकाएर ल्याइदियोस् र जब तिम्रो कोठामा त्यो आउँछ नि तिमीले उसलाई चाहिँ बलात्कार गरिदिनु। फलस्वरूप अम्नोनले त्यही गरेको छ जे उसको साथीले उसलाई सिकाएको छ। तपाईँलाई थाहा छ, जब उमेर सानो हुन्छ, जब उमेर अपरिपक्व हुन्छ, जब मान्छे म्याच्योर भएको हुँदैन नि, त्यो बेलामा नि किन किन फ्यामिलीको कुरा भन्दा पनि ज्यादा, आफ्नो गुरुहरूको कुरा भन्दा पनि ज्यादा, आफ्नो मेन्टरको कुरा भन्दा पनि ज्यादा, आफ्नो पास्टरको कुरा भन्दा पनि ज्यादा, इभन आफ्नो आमा र बाउको कुरा भन्दा पनि ज्यादा नि साथीको कुरा बढी सुन्नु मन लाग्छ र छिट्टै मान्नु मन लाग्छ। तर आज म तपाईँलाई उत्साह दिन चाहन्छु, यदि तपाईँ साँच्चै नै भन्नुहुन्छ होइन मलाई त साथी एकदम चाहिन्छ, मलाई त साथी एकदम चाहिन्छ, तपाईँले बाइबल पढ्नु भएको छ, तपाईँ विश्वासी हुनुहुन्छ होइन? म तपाईँलाई उत्साह दिन चाहन्छु, बाइबल पल्टाउने निर्णय गर्नुहोस्, पढ्ने इच्छा गर्नुहोस्। यीशुले यस्तो भन्नुभएको छ, असल मित्र त्यही हो जसले आफ्नो मित्रको लागि नि आफ्नो प्राण त्यागिदिन्छ अथवा आफ्नो ज्यान दिन्छ। अनि यो स्टेटमेन्टलाई यीशु ख्रीष्टले नि क्रुसमा चाहिँ पुरा गर्नुभयो। अनि यीशुले भन्नुभएको छ, म चाहिँ तिमीहरूको असल मित्र हो। मेरो विश्वासीजन, जवान भाइ बहिनीहरू, आजको दिनसम्म तपाईँ कस्तो कस्तो कुरामा फस्नुभयो होला। धेरैपल्ट तपाईँ नराम्रो खानपिनमा फस्नुभयो होला, धेरैपल्ट तपाईँ पापमा फस्नुभयो होला, धेरैपल्ट तपाईँको जीवनमा नै समस्याहरू आयो होला। किन? धेरैपल्ट तपाईँको जीवनमा आएको समस्या चाहिँ नि तपाईँको वरिपरि बसेको नेगेटिभ मानिसहरूले गर्दा आउँछ। तपाईँलाई थाहा छ, जबसम्म अब्राहमको जीवनमा लोत टाँसिएर बसेको थियो नि, तब उसको जीवनमा जहिले पनि नि युद्ध मात्रै भइरह्यो। अब्राहम त्यस्तो युद्ध लड्नु पर्यो नि जुन युद्ध वास्तवमा अब्राहमको थिएन त। अब्राहमले वास्तवमा नि त्यस्तो युद्ध लड्यो जुन युद्ध चाहिँ नि लोत लोतको लागि भएको थियो। लोतले गर्दा अब्राहम बिना सित्तीमा कतिवटा युद्धमा फसिगएको छ। आज तपाईँले आफ्नो जीवनलाई हेर्नुहोस् त, कतै तपाईँ पनि अब्राहम जस्तै आफ्नै कारणले होइन, लोतको कारणले त विभिन्न समस्यामा फस्नु भएको छैन। पहिलो कोरिन्थी 15 अध्यायको 33 यसो भनेको छ, भ्रममा नपर, धोकामा नबास कि असल चरित्र भएको मान्छेलाई चाहिँ नि त खराब मित्रले चाहिँ नष्ट गरिदिन्छ भन्छ। आज म तपाईँलाई उत्साह दिन चाहन्छु, फेरि पनि रिचेक गर्नुहोस्, कतै तपाईँको जीवनमा अम्नोनको साथी जस्तै मित्र त छैन, कतै तपाईँको जीवनमा नि लोत जस्तै व्यक्ति त छैन।